यो नाकाराले देश बनाउँछ, जनता बनाउँछ। यो त भ्रष्टाचारीहरूको बार्गेनिङ गरेर भ्रष्टाचारीको फाइल दबाउन आएको हो यो। यसको सत्यानाश होस्, यसको राजसभा कहिले जिन्दगीमा उठ्दै नउठोस्। यो जसरी अगाडि जस्तै टुप्पोदेखि पलाएर माथि गएछ त्यस्तरी माथि टुप्पोदेखि झरेर यसको नामो निशान नरहोस्, यसको के पनि नरहोस्, यसको बसी बास उठी बास होस्। यसको केपी ओलीको खुट्टामा लटपटिया छ, प्रचण्डको खुट्टामा लटपटिया छ। यो जस्तो असत्य, यो जस्तो भात मारा त संसारमा कोही पनि छैन। यो विदेशी एजेन्ट हो, मलाई गोली हान्छन् गोली हानोस्, मलाई समातेर लान्छ भने लगोस्। गृहमन्त्री जस्तो पदलाई म सम्मान गर्छु, तर त्यो सम्मानको लायक यो छैन। यो भातमारा यो डाका हो, यो चोरको पनि चण्डाल हो, यो चोरको पनि चण्डाल हो। यसको मैले भने नि, मलाई त यति धेरै आक्रोश आएको छ, यति धेरै आक्रोश कि यसको त पुरा राजसभाको नामो निशान मेटोस्, यसलाई कहिल्यै फलिफाप नहोस्, यो राजनीतिबाट सन्यास ल्याओस्, यो कहिले मुख देखाउने लायक पनि नहोस्। यसलाई यसरी भित्र कोचियन सहकारी काण्डमा यसरी भित्र कोचियन कि एउटा महिलाले सडकमा बसेर शराब दिएकी थिए भनेर त्यसले पनि सम्झोस् नि एक दिन। यो अलक्षणा आयो कि यो अलक्षणा लागिहाल्छ यसलाई, यो गृहमन्त्री पदमा अलक्षणा लाग्छ, यो देशलाई कलङ्क हो, यसले राजीनामा दिनै पर्छ। यसले मिसन 84 देखाउँथ्यो, मिसन 84 21मा देखायो त्यसको मिसन 84 हो न, यो त राजसभा ध्वस्त हुन्छ, पुरै तरिका ध्वस्त हुन्छ।
सकिन्छ मिसन 84मा स्वतन्त्र पार्टी
यो जुन यो अन्धभक्त बेरोजगारहरू जुन यसको पछि पछि मरिरहेछन्, यो समर्थन गरिरहेछन्, यो बेरोजगारहरू नि।
समर्थकहरू
यो जस्तो नेपालमा मैले मेरो उमेर चाहिँ अहिले 38-39 वर्ष भइसकेँ, तर यो जस्तो डाका, यो जस्तो भातमारा अहिले यो लामिछाने, मैले गृहमन्त्रीलाई गाली गरेको होइन, गृहमन्त्री जस्तो पदलाई म सम्मान गर्छु, तर त्यो सम्मानको लायक यो छैन।
को डाका भातमारा चाहिँ रबि लामिछाने भातमारा
यो भातमारा यो डाका हो। यो जस्तो गृहमन्त्री अहिलेसम्म कोही पनि बसेको पनि थिएन। यो त चोरको पनि मैले पहिले भनेको थिएँ, यो चोरको पनि चण्डाल हो, यो चोरको पनि चण्डाल हो। यसको मैले भने नि, मलाई त यति धेरै आक्रोश आएको छ, यति धेरै आक्रोश कि यसको त पुरा राजसभाको नामो निशान मेटोस्, यसलाई कहिल्यै फलिफाप नहोस्, यो राजनीतिबाट सन्यास ल्याओस्, यो कहिले मुख देखाउने लायक पनि नहोस्। यसलाई यसरी भित्र कोचियन सहकारी काण्डमा यसरी भित्र कोचियन कि एउटा महिलाले सडकमा बसेर शराब दिएकी थिए भनेर त्यसले पनि सम्झोस् नि एक दिन, एक दिन सम्झोस् नि। आज म रातभरि सुत्न सक्दैन, म छटपटी हुन्छु, रातभरि पीडाले, रातभरि यता दुखिया हुन्छ, यता दुखिया हुन्छ, रातभरि किडनीको असरले गर्दाखेरि रातभरि दुखेर म सुत्न सक्दैन। कति मलाई ज्वरो आएको छ, कतिचोटि मलाई यहीँको पुलिसले मलाई हस्पिटल पुऱ्याउनु छ, राति 2 बजे राति म मोबाइलमा आएर लाइभ बसेको त्यो तपाईँले पनि देख्नु भएको छ भने यो त भात मार, यसको सत्यानाश, यसको सर्वनाश हुन्छ। जुन मान्छेले आफ्नो छोरीको माया छैन, जुन मान्छेको आफ्नो ठिक छ चोक चोकमा श्रीमती भन्छन् नि, यसलाई चोक चोकमा श्रीमती भन्छन्। अब हामीले त श्रीमती दुईवटा देख्यौँ नि, दुईवटा तिनवटा देख्यौँ, एउटा योभन्दा अगाडि विदेशी, त्योभन्दा अगाडि त्यो दुईवटा बच्चाको आमा, त्यसपछि अहिले निकेता पौडेल होइन, यो तिनवटा श्रीमती हामीले देख्यौँ होइन, चोक चोकमा श्रीमती। अब उता अगाडिको श्रीमतीलाई डिभोर्स गरेर आएर छोडिसकेपछि दुईवटा बच्चा त छन् नि, छैनन्? त्यो छोरीहरूले आज मेरो बाउ गृहमन्त्री भनेर एउटा सामाजिक सञ्जालमा एउटा फोटो त हाल्न सक्दैन भने यो नाकाराले देश बनाउँछ, जनता बनाउँछ। यो त भ्रष्टाचारीहरूको बार्गेनिङ गरेर भ्रष्टाचारीको फाइल दबाउन आएको हो, यो दबाउन आएको। अहिलेसम्म 2-3 महिना हुन लागिसक्यो, यसले के यसले माखो माऱ्यो, अहिलेसम्म कुन माखो माऱ्यो देखाउनु, माखो मारेको देखाओस् नि। यसले त भनिरहेको छ म केपी ओलीको शरणमा बसेको छु, मलाई जोगाउँछ जोगाउँछ। केपी ओलीको खुट्टामा लटपटिया छ, प्रचण्डको खुट्टामा लटपटिया छ। यो जस्तो असत्य, यो जस्तो भात मारा त संसारमा कोही पनि छैन। यो विदेशी एजेन्ट हो, मलाई गोली हान्छन् गोली हानोस्, मलाई समातेर लान्छ भने लगोस्, यदि हान्न सक्दैन भने मलाई बन्दुक दियोस्, मलाई के के दिनुपर्ने दियोस्, म आफै गोली हानेर दागेर मर्छु। यो जस्तो भात मारा त यो देशलाई कलङ्क हो, यसले राजीनामा दिनै पर्छ। यसले मलाई आज साह्रै मलाई चित्त दुखेको छ। एउटा महिला पीडित महिला सडकमा बसिरहेको छ, ल हामीलाई यसलाई कति दिन पर्ने हो, 2-4 लाख कति रुपियाँ दिन पर्ने हो, ल स्वास्थ्य उपचार गर्नुहोस् दिदी, तपाईँ आफ्नो व्यवस्था गर्नुहोस्, 2 छाक अन्नको लागि मैले व्यवस्था गरिदिएको छु, तपाईँ आफ्नो व्यवस्था गरेर बस्नुहोस् लिनुहोस् भनेर दिने ठाउँमा उल्टा यो राज्यलाई दुःख दिनको लागि यो बस्यो महिला बस्यो भनेछ। यसको सत्यानाश होस्, यसको राजसभा कहिले जिन्दगीमा उठ्दै नउठोस्। यो जसरी अगाडि जस्तै टुप्पोदेखि पलाएर माथि गएछ त्यस्तरी माथि टुप्पोदेखि झरेर यसको नामो निशान नरहोस्, यसको के पनि नरहोस्, यसको बसी बास उठी बास होस्, यसको के पनि नरहोस्। यो भात मारा छिटोभन्दा छिटो राजीनामा दिन परोस् यसलाई। यो अलक्षणा आयो कि यो अलक्षणा लागिहाल्छ यसलाई, यो गृहमन्त्री पदमा अलक्षणा लाग्छ। योभन्दा राम्रो त कहाँ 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 तपाईँको हाम्रो हुनुहुन्थ्यो नि यो के भन्ने के नाम तिनको गृहमन्त्री भन्दा यसको योभन्दा अगाडि यो नारायण काजी श्रेष्ठ, यो नारायण काजी श्रेष्ठ खुट्टामा बाँधे पनि यो सुहाउँदैन यो डाका, यो भातमारा, यो यसको त यसको जुन दिन यसको यसले राजीनामा दिन्छ त्यो दिन मैले पशुपतिमा गएर सिंहमा नरिवल चढाउँछु मैले।
नारायण काजी श्रेष्ठ।
भनेपछि नरिवल चढाउनुहुन्छ जुन दिन राजीनामा दिन्छ।
जुन दिन यसको पद जान्छ, मैले यसलाई सरापै पनि छैन, मैले चित्त साह्रै चित्त दुखेको छ कि, एकदमै चित्त दुखे, एकदमै चित्त दुख्यो, मलाई सरापै छैन।
तपाईँले सराप दिनुभएको हो? चित्त दुखेर सराप्नु भएको हो?
तर जुन दिन यसको राजीनामा दिन्छ, जुन दिन पद जान्छ यसको, त्यो दिन म नरिवल फुटाउँछु त्यति मैले।
यत्रो जनताले मानेको मान्छेले तपाईँ आज सराप दिँदै हुनुहुन्छ।
यत्रो जनताले हेरिरहेछन्, जनताले मैले यत्रो फोटो राख्दाखेरि यो माइती घर मण्डला भनेको राजधानीको मुटु होइन। यहाँ 14 अञ्चल 77 जिल्लाको मान्छे यहाँ आउँछन्, आउँछन् आउँछन् ल भन्नुहोस्। 14 अञ्चल 77 जिल्लाको मान्छे यहाँ आउँछन् भनेपछि हरेक व्यक्तिले फोटो खिचेर लिएर गएको छ। 84 मिसन 84 देखाउँथ्यो, मिसन 84 21मा देखाएको थियो यसको।
सकिन्छ मिसन 84मा स्वतन्त्र पार्टी
मिसन 84 हो न, यो त रासोपा ध्वस्त हुन्छ, पुरै तरिका ध्वस्त हुन्छ। यो जुन यो अन्धभक्त बेरोजगारहरू जुन यसको पछि पछि मरिरहेछन्, यो समर्थन गरिरहेछन्, यो बेरोजगारहरू नि अस्ति निकोजले गाली गर्यो, भोलिपल्ट गएर खुट्टा ढोक्न माफी माग्न लगाएको छ, हो किन ल भन्नुहोस् त?
समर्थकहरू। हो,
निकोजले गाली गरे हो कि होइन? निकोलसले गाली गर्ने बित्तिकै भोलिपल्ट गएर खुट्टा कसले म गाली गर्छन्, गाली आउँछन्, कहिले ताली कहिले गाली, कहिले गाली र तालीको बिचमा म डराएर बस्छु?
तपाईँलाई पनि गाली गर्ला नि कमेन्टमा।
म डराएर बस्दैन। मैले जबसम्म अन्तरिम क्षतिपूर्ति पाउन्न म यहीँ बस्छु, म यहाँदेखि म उठ्दै उठ्दैन।
यदि तपाईँले यसरी सराप दिइराख्नु भएको छ, यदि तपाईँलाई गृहमन्त्रीजीले अन्तरिम क्षतिपूर्ति दियो भने तपाईँ माफी माग्नुहुन्छ?
म के माफी माग्छु? त्यसले मलाई भन्न पाउँछ? यहाँ राज्यलाई दुःख दिन बसेको त्यसले मलाई भन्न पाउँछ? यसले मलाई म राज्यलाई दुःख दिन पाउँछ बसेको म?
तपाईँलाई राज्यले दुःख दिएको भनेर भन्यो गृहमन्त्री रवि लामिछानेज्यूले, न तपाईँलाई सुनाएको हो कि
अनि लामिछानेले भन्यो, यो डाकाले भन्यो त सुनाएको होइन, भर्खरै आएर मिडियाले भनेर जानुभयो यहाँ मलाई, अनि भनेर जानुभयो।
मिडियाले नै भने?
मैले अस्ति यहाँ राजीनामा ब्यानर यहाँ राखेको छ, यो ब्यानर मैले राज्य म चिन्दैन, यहाँ आउनुभएको थियो, अरू पनि हुनुहुन्थ्यो यहाँ दिदी पनि सबैजना बस्नुहुन्थ्यो, उहाँको अगाडि भन्नुभएको।
कुन चाहिँ मिडियाले भने थाहा छ तपाईँलाई?
योभन्दा अगाडि मैले राजीनामा माग गरेको थिएँ नि, सहकारीको मुद्दा उठाएको थिएँ, जीवी राईको मुद्दा उठाएको थिएँ, बुढा सैनिकको मुद्दा उठाएको थिएँ। मुद्दा त जसले पनि उठाउन पाउँछ, एउटा अन्तर्राष्ट्रिय मुद्दा भइसकेपछि जसले पनि देशको हरेक नागरिकले मुद्दा उठाउन पाउँछ होइन। मैले राजीनामाको मुद्दा राख्दा के अरे ब्यानर राख्दाखेरि मलाई 10 पोका वाइवाई चाउचाउ दिएर राति मलाई उठाइयो यहाँदेखि, तपाईँ उठाउनु त भएन, चेन्ज गर्न लाउनु भयो, ब्यानर चेन्ज गर्न लाउनु भयो र तपाईँको अन्तरिम क्षतिपूर्तिको लागि हामी नयाँ मान्छेले हामी गर्छौँ दिदी, तपाईँले पाउनुहुन्छ, 2-4 दिनभित्र पाउनुहुन्छ र हाम्रो कुरा प्रोसेस चलिसकेर चाहिँ चलिरहेको छ प्रोसेस भनेर 10 पोका वाइवाई चाउचाउ दिएर ब्यानर झिक्न पठाउनु भयो मलाई। भनेपछि यो पीडितको पीडामा ऊ गरेको होइन, घाउ दिएको होइन यसमा भन्नु त,
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
उहाँले भावनासँग, पीडितको भावनासँग खेलेको होइन उहाँले।
त्यही भएर तपाईँले सराप दिनुभयो रबि लामिछाने गृहमन्त्रीज्यूलाई।
अनि सराब मलाई यत्रो दिनदेखि बसिरहेको छ, कुन पीडित कुन मुद्दामा बसिरहेको छ उहाँलाई थाहै छैन भनेपछि उहाँले राजीनामा दिनु पऱ्यो परेन? अनि त्यो गृहमन्त्री त्यस्तो हुन्छन्? एउटा गृहमन्त्री आफ्नो गृहमा के के भइरहेको छ उहाँलाई थाहा छैन उहाँलाई। जबसम्म मलाई क्षतिपूर्ति पाउँदैन तबसम्म म यहाँ हट्दैन। यो मोरा, यो डाँका यो आज रहला भोलि नरहला पनि नहुन पनि सक्छ, यो मोराको ठाउँमा अर्को कोही आउला होइन। तर म यो सडक छोड्दैन। जुन दिन मलाई क्षतिपूर्ति, मलाई एउटा बस्ने व्यवस्था र मलाई दुई छाक अन्नको लागि व्यवस्था गरिदिन्छन्, स्वास्थ्य उपचारको लागि दिन्छन् भनेपछि त्यही दिन म उठाउला, नत्र उठ्दैन। यो डाँकाको मलाई आश छैन, अब यो डाँकाको मलाई आश छैन। यो भातमारेलाई राजीनामा कहिले दिन्छ भने त्यति मात्रै मलाई चिन्ता छ, त्यही हो।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त।